कर्कट राशिलाई माघ 15 देखी फागुन 15 सम्मको समय के कस्तो छ त? बहुत महत्त्वपूर्ण भविष्यवाणी बोकेर आएको छु। यो 2082 साल माघ 15 देखी फागुन 15 सम्मको समय कर्कट राशिको कसरी बित्दैछ त? भाग्यले कति साथ दिने समय छ? मतलब शुभ कार्य, नयाँ कार्य, नयाँ लगानी, विशेष कार्य गर्न समय ठिक छ कि छैन? प्रेम सम्बन्धमा स्थिति अवस्थिति कस्तो छ? विवाहितहरूको प्रेम सम्बन्धको कुरा, व्यापार व्यवसाय, वैवाहिक जीवन, विवाहितहरूको वैवाहिक जीवनमा कति उतार चढाव देखिन्छ, स्वास्थ्य, शिक्षा, कार्यक्षेत्र, करियर सबै पाटो र सबै विषयमा प्रवेश गरिसकेर म भिडियोको अन्तमा एउटा विशेष उपाय पनि तपाईलाई दिनेछु। कृपया यो फलादेशको यात्रामा तपाई कर्कट राशिका जातकहरूले अन्तसम्म हेरेर श्रवण गरेर साथ दिनुहोला। सबैभन्दा पहिले स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। आउनु सुरु गरौँ कर्कट राशि माघ मध्यदेखि फागुन मध्यसम्मको भविष्य चर्चा। तपाईको राशि कर्कट, तपाईको राशि स्वामी चन्द्रमा, तपाईको राशिको सप्तम भावमा सूर्य, मंगल, बुध र शुक्र विराजमान छन्। अष्टममा राहु, नवममा शनि ग्रह र बाह्रौं घरमा देवगुरु बृहस्पति अनि द्वितीय स्थानमा केतु विराजमान छन्। यो हो ग्रहको स्थिति। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य चर्चा गरौँ। किन स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यसैले स्वास्थ्य चर्चालाई पहिलो प्रायोरिटीमा म राख्ने गर्छु। फर्स्ट हाउस हुन्छ इम्युनिटीको, स्वास्थ्यको हुन्छ फर्स्ट हाउस। मंगलको राशि परिवर्तन हुन्छ फागुनको 11 गते, सूर्य फागुनको 1 गते राशि बदल्छन्। अष्टम भावमा मंगलका साथमा राहु रहन्छन् भनेपछि अङ्गारक दोष निर्माण हुने देखिन्छ यहाँनिर। भनेपछि तपाईको स्वास्थ्यलाई लिएर पेटको समस्याले चाहिँ अलि दुःख दिन सक्छ। मंगलको कारणले हिँड्दा अलिकति हिँड्दाखेरि चिप्लिने, लड्ने, सानोतिनो चोट लगाइहाल्ने यस्तो बनाउन सक्छ एउटा कुरा फागुनको 11-12 गते पछाडि है। अर्को कुरा खानपानमा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। तपाईँलाई अर्को समस्या चाहिँ दाँतको समस्याले दुःख दिन सक्छ फागुन 1 गतेबाट। स्वास्थ्य र खानपानमा ध्यान दिने, हिँड्दा सतर्क भएर हिँड्ने हैन, र दाँतमा समस्या नहोस् भन्नेमा सचेत रहनुहोला। अरू ठिक छ तपाईँको स्वास्थ्य। अब पढाइ लेखाइको कुरा गरौँ, शिक्षाको कुरा। पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चम भावका स्वामी हुन् मङ्गल, जो सप्तममा विराजित छन्। मङ्गल सप्तममा जानु भनेको उच्च हुनु हो भनेपछि फेरि अष्टममा फागुनको 11 गते मङ्गल प्रवेश गर्छन्। तपाईँको कुनै परीक्षा, अन्तर्वार्ता, त्यस्तो कुनै फर्म फिलअप गर्नुपर्ने छ हैन, त्यस्तो स्थिति परिस्थिति छ भने फागुनको 9-10 गतेभन्दा अगाडिकै समय ठिक छ तपाईँको लागि हैन। कुनै ठुलो महत्त्वपूर्ण निर्णय, डिसिजन, शिक्षा क्षेत्रसँग जोडिएका त्यस्ता महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि होस्, कुनै ट्युसन कोचिङ सुरु गर्नका लागि, कुनै लोकसेवाको तयारी कक्षा सुरु गर्नका लागि, ल्याङ्ग्वेज क्लास स्टार्ट गर्नका लागि समय एकदमै अनुकूल छ। त्यो पनि फागुन 10 गतेभन्दा पहिले नै गर्नुहोस् है। तपाईँको क्याचिङ पावर बढाउने छ यो समय ग्रहले, त्यस कारणले मैले भन्दैछु यो फागुनको 10 गतेभन्दा अगाडिको समयमा गरी स्टार्ट गरेका कामहरू तपाईँको लागि विशेष फलदायी बन्न सक्छन्। अब तपाईको लभ रिलेसनको कुरा गरौँ। पञ्चम भाव हुन्छ लभ रिलेसनको पनि हैन। मङ्गलको साथमा शुक्र विराजमान छन् फेरि यहाँनिर। तपाईको लभ लाइफ त रोमान्टिक हैन, अति रोमान्टिक देखिन्छ त। यदि यस्तो रोमान्टिक पक्ष केही देखिएन भने चाहिँ अपेक्षा धेरै, आफ्नो मायालुसँग, आफ्नो प्रेमीसँग, आफ्नो प्रेमिकासँग अलि धेरै एक्सपेक्टेसन देखिन्छ यहाँनिर हैन। एकअर्कामा एट्र्याक्सन पनि ज्यादा नै छ, प्रेम भाव पनि गहिरो देखिन्छ। जब मङ्गल र शुक्र एकसाथ रहन्छन् तब यी ग्रहले एक्स्ट्रा अफेयर गराउने सम्भावना पनि बढी हुन्छ। त्यो हुनाले एक्स्ट्रा मरिटल अफेयर पनि सिर्जना नहोला भन्न सकिन्न यहाँनिर यो समयमा हैन। अलिकति तपाईँले ध्यान दिनुपर्छ यो विषयमा हैन। आकर्षण एकदम धेरै बढाउने समय हो यो समयमा है। प्रेम नभएकाहरूको पनि कहीँ न कहीँ आकर्षण बढ्न सक्ने सम्भावना देखिन्छ। एकअर्कामा गहिरो आकर्षण र लगावको समय देखिन्छ प्रेम सम्बन्धको कुरा गर्दा। अब वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा शुक्र, बुध, सूर्य, मङ्गल चतुर्ग्रहको योग बनिरहेको छ। शनि ग्रह नवम स्थानमा बसेका छन्। तपाईँको जीवनसाथीको दिमागमा एकदमै धेरै कुराहरू घुम्नेछन्, मन दिमागमा एकदम धेरै कुराहरू खेल्ने यो माघ फागुनमा हैन। आफ्नो करियरको कुरालाई लिएर, परिवारको कुरालाई लिएर हैन, तपाईँको जीवनसाथीको करियरमा धेर थोर आम्दानी पनि देखिन्छ। आम्दानी नहुने चाहिँ होइन हैन, आम्दानी पनि छ यो समयमा। र भाग्य स्थानमा शनि भएको कारणले तपाईँको लाइफ पार्टनरको जीवनमा प्रोफिट पनि हुने देखियो। यहाँनिर जीवनमा परिवर्तन, चेन्ज पनि देखिन्छ। सँगसँगै तपाईँको जीवनसाथीको नेचरमा अलिकति एग्रेसन पनि देखिन्छ हैन। सूर्य पनि सप्तममा छन्, त्यसैले भन्दैछु हैन, तपाईँको एग्रेसन, तपाईँको जीवनसाथीको एग्रेसन बढेर जान सक्ने भएको कारणले अलिकति तपाईँले धेर थोर एडजस्ट गर्नुपर्ने कुराको सङ्केत पनि यहाँनिर गर्यो। तपाईँको अलिकति यहाँनिर आफ्नो लाइफ पार्टनरको कुरामा हमा ह मिलाउनु पर्ने परिस्थिति बन्न सक्छ। तपाईले यो कुरालाई तपाईले ठुलो इस्युका रूपमा नलिनुहोला। सूर्य पनि मङ्गल हैन, सूर्य पनि फायर प्लानेट, मङ्गल पनि फायर प्लानेट हुन् हैन। यस विषयमा त तपाईले ध्यान दिनै पर्छ है। अब सबैभन्दा महत्त्वपूर्ण विषय भाग्यको कुरा गरौँ। नवमी स्थान भाग्यको हुन्छ, जहाँ शनिदेव गएर बसेका छन्। भाग्यका स्वामी हुन् देवगुरु बृहस्पति, फेरि बाह्रौँ घरमा गएर बसेका छन्, जुन बाह्रौँ घर फेरि कुण्डलीको राम्रो होइन। मङ्गल फेरि सप्तममा छन्। भाग्यको कुरा गर्दाखेरि राशिले बिस्तारै बिस्तारै कहीँ न कहीँ हैन, विशेष गरी शनिले हैन, राशिका कुरा गर्दाखेरि यो हामीले भुल्न नहुने कुरा के भने शनिले अलिकति कहीँ न कहीँ भाग्य स्थानमा शनि गएर बसेको कारणले बिस्तारै बिस्तारै ढिला सुस्ती हुन्छ कि कुनै पनि काम, कुनै पनि ठुलो काम, कुनै पनि महत्त्वपूर्ण काममा ढिला सुस्ती चाहिँ एकदमै हुने देखिन्छ। भाग्य स्थानमा शनि छन् नि त मित्र, त्यस कारणले गर्दा यो विषयमा हामीले जानकार के हुनुपर्छ भने बृहस्पति बाह्रौँ घरबाट निस्किएको र तपाईँको राशिमा प्रवेश गरेपछि मात्रै समय भाग्यवर्धक बन्नेछ भन्ने बुझ्नु पर्यो हैन। भनेपछि अझै 3 महिना जतिको समय बाँकी छ तपाईँको जीवनमा। जे जति पनि कामहरू गर्नु छ, प्रोफिटका कामहरू त्यस्ता तपाईँका कुनै प्रोसेसहरू छन् भने पनि हैन अलिकति लेट हुने समय हो। तपाईँको जेठको 19-20 गते पछाडिबाट भने त्यो समस्या तपाईँको हल भएर जानेछ। 2083 सालको जेठको 20-21 गतेसम्म तपाईँले अलिकति ध्यान दिनुपर्छ, 19-20 गतेसम्म तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। अहिले चाहिँ कुनै पनि ठुलो काममा सकभर हात नहाल्ने, हात नै हाल्नु पर्यो भने पनि बहुतै सोच विचार गरेर मात्रै गर्नुहोला। गर्नै पर्ने काम बाहेक ऐच्छिक कामलाई 3 महिना पछाडि सार्नु राम्रो होला भाग्यका दृष्टिकोणले। ठुलो काम कुनै त्यस्तो खरिद बिक्री नयाँ कामलाई सकभर पर सारेकै राम्रो हैन। आफूले गरिरहेको जुन काममा रेगुलारिटी दिइरहनु भएको छ त्यो कामलाई निरन्तरता दिने र मेहनत बढाउने काम गर्नुहोस्। ठुलो काम विशेष कामलाई पोस्टपोन गरेर हैन जेठको अन्ततिरबाट पछाडिको समयमा गर्दाखेरि बढी राम्रो होला भन्छु। ग्रह गोचरका हिसाबले यही देखिन्छ, मैले तपाईँलाई यही सल्लाह दिएँ। अब कुरा गरौँ करियरको, कार्यक्षेत्रमा कस्तो स्थिति र अवस्था देखिन्छ त। दशम स्थान हुन्छ करियरको, दशम स्थानका स्वामी मङ्गल सप्तममा गएर बसेका छन्। यो राम्रो प्लेसमेन्ट मानिन्छ। आफ्नो काम यानि कि कार्यक्षेत्रमा कुनै चेन्ज परिवर्तन खोजिराख्नु भएको छ भनेदेखि तपाईँले मङ्गलको साथमा सूर्य भएको बेला छ गरिहाल्ने हो। तपाईँको साहस पराक्रममा बढेर जाने समयमा त गर्ने हो नि यस्तो काम होइन र। तपाईँको बाणी, तपाईँको काम गर्ने तरिका, आइडियाहरू पनि सजिलै आउनेछ तपाईँलाई, किनकि मङ्गलको समयमा सूर्य, शुक्र र बुध बसेका छन् अहिले होइन, मङ्गल उच्चको छन्। तपाईँको फागुन 11 गतेपछि भने राहु र मङ्गल एकसाथ हुने भएको कारणले झगडा विवाद हुन सक्छ। यो कुरामा चाहिँ तपाईँ प्रष्ट हुनुहोला। बाणीमा कन्ट्रोल नहुने र कोही कसैसँग झगडा लडाइँ हुन सक्ने भएको कारणले अलिकति तपाईँले ध्यान दिनुपर्ने हुन्छ। बेरोजगार हुनुहुन्छ भनेपछि त्यही 79, 89, 90% जति चाहिँ तपाईँले समयानुकूल छ, त्यो हुनाले तपाईँले काम प्राप्त गर्न सक्ने, आफ्नो क्षमता अनुसारको काम जागिर पाउन सक्ने सम्भावना पनि देखिन्छ। तर प्रयास कोसिस चाहिँ आफूले गर्नु पर्यो होइन र। ल व्यापार व्यवसायमा पनि दैनिक आय आम्दानी राम्रै देखिन्छ तपाईँको होइन। जग्गा जमिन, घर निर्माण, औषधि अस्पताल, कम्युनिकेसन, त्यसै गरी कन्सल्टिङको काम गर्नुहुन्छ भनेदेखि पनि यो समय तपाईँको लागि एकदमै राम्रो देखिन्छ। खास गरी अनलाइन डिजिटल प्लेटफर्ममा आधारित जोडिएर त्यस्ता गर्ने कामहरू छन् भने पनि अनलाइन रिलेटेड कामहरूबाट पनि तपाईँले खुब राम्रो आय आम्दानी बढाउन सक्नुहुनेछ। अब अन्तमा के उपाय गर्न सकिन्छ त भनेर सोध्नुहुन्छ भने घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र तपाईँले जप्नै पर्ने हुन्छ। तपाईँको अहिलेको वर्तमान र भविष्यका लागि पनि राम्रो होस् भन्नका लागि तपाईँले रेगुलर रूपमा चन्द्रमाको बीज मन्त्र दैनिक 108 बार जप्ने। ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः। यो चन्द्रमाको बीज मन्त्र दैनिक 108 बार जप्ने साँझ घाम अस्ताएपछि र भगवान शिवलाई दैनिक रूपमा एक लोटा जल चढाउने, नियमित रूपमा सूर्यलाई जल चढाउने आदि कार्य रेगुलर रूपमा गर्नुभयो। बिहान उठेर तामाको लोटाबाट सूर्यलाई जल चढाउने अनि शिव मन्दिरमा गएर भगवान शिवको दर्शनसँगै एक लोटा जल भगवान शङ्करलाई अर्पण गर्ने आदि कार्य मात्र रेगुलर गरेर लैजान सक्नुभयो भने अवश्य तपाईँको जीवनमा सकारात्मकता, पोजिटिभिटी हैन बढेर जानेछ। तपाईँको जीवनमा हैन सकारात्मक प्रतिफलहरू हात पर्न थाल्नेछ। लौ त मेरो प्रिय महोदय, आजलाई यति नै। आजको भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला, तर भाषा सभ्य प्रयोग गरिदिनुहोला। मेरो फेसबुक पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति अनुरोध गरेर अहिले भोलि फेरि आउने बाचासहित बिदा मागे। जाओस्।